हामी त्यसरी नै हामी सुन्नेछौँ। धेरै उहाँबाट पनि हामी धेरै हाम्रै समाजकै विभिन्न चरणको गतिविधिहरू लगायत अरू कुरोहरू हामी सुन्नेछौँ। अबको प्रस्तुतिको लागि आदरणीय व्यक्तित्व डाक्टर नरेश लाम्तीज्यू।
सबैमा एकमुष्टमा मेरो सेवाहरू। उपस्थित बुवा आमा, दाजुभाइ, दिदीबहिनी, धर्मावलम्बी सम्पूर्णलाई फेरि मेरो सेवाहरू। यहाँ आज हाम्रो 2022 सालको जेनरल एसेम्ब्लीमा तपाईँहरू समक्ष उपस्थित हुन पाउँदा धेरै खुसी लागेको छ। र यो आजको प्रगति विवरण, हाम्रो एनुअल प्रोग्रेस रिपोर्ट सुन्दाखेरि हाम्रो संस्थाले धेरै प्रगति गरेको महसुस गरेको छु। मलाई धेरै खुसी लागेको छ। एउटा सिस्टमै बसेछ, एउटा प्रणाली बसेछ। अब यसको त के भयो भने हामीले वर्षदिनभित्रमा हाम्रो संस्थाले के कति काम गरेछ र अरू के गर्न खोजिरहेको रहेछ भन्ने कुराहरू हामी बीचमा स्पष्ट हुन्छ, भइराखेको छ। हो, यस्तो एउटा प्रणाली बसाएर जानु एउटा संस्थाको जिम्मेवारी हुन्छ, एउटा रेस्पोन्सिबिलिटी हो। र एउटा आजको यो प्रगति विवरण सुन्दाखेरि चाहिँ एउटा मेच्योर्ड अर्गनाइजेसनको एउटा प्रोग्रेस रिपोर्ट प्रेजेन्टेसन भएको जस्तो मलाई महसुस भएको छ। धेरै खुसी लागेको छ। यो वर्तमान हाम्रो बोर्डलाई धेरै धेरै बधाई दिन चाहन्छु। तर फेरि एक वर्ष अझै बाँकी छ, त्यसैले ठुलो ताली अर्को कमाउनलाई अझै एक वर्ष काम गर्नु छ। त्यसो भन्दै अब मैले विशेष गरेर आजको
गाडी चाबी उतै पो छोडिरहेको।
यो जुन भेला भइराखेको छ आज, यसलाई हामी जेनरल एसेम्ब्ली भन्छौँ। आज भइराखेको हाम्रो चाहिँ जेनरल एसेम्ब्ली हो। जेनरल एसेम्ब्ली चाहिँ हाम्रो बाइलजले के अलिकति भित्रिया कुरामा पसे, किनभने हाम्रो संस्थालाई अझै दरिलो वैधानिक रूपले र सामाजिक रूपले र हाम्रो सम्पूर्ण समुदायमा रहेका सदस्यहरूले बुझ्ने गरी कसरी अगाडि लैजाने भन्ने सवालको विषयमा यो जेनरल एसेम्ब्ली पनि एउटा कुरा पर्दछ। हाम्रो बाइलजले के भन्छ भने जेनरल एसेम्ब्ली भनेको चाहिँ board of directors, executive officers, elders board, तुतुतुङयाङहरूको अर्को बोर्ड छ, सल्लाहकार समिति, एडभाइजरी बोर्ड भने जस्तो, र general members of the community, सम्पूर्ण धर्मावलम्बी यी जम्मैको एकैपल्टमा एकै ठाउँमा भेला भयो भने हो त्यो मिटिङलाई चाहिँ जेनरल एसेम्ब्ली भन्छ। एसेम्ब्ली भनेको मिटिङ नै हो, तर यो चाहिँ एउटा वैधानिक रूपमा प्रयोग गरिने शब्द हो जेनरल एसेम्ब्ली। त्यो आज हाम्रो भइराखेको छ, हाम्रो विधानले त्यसो भन्छ। अब यहाँ यो किन प्रसङ्ग उठाइरहेको छु भन्दाखेरि यो हाम्रो बोर्डको लागि जेनरल एसेम्ब्लीको अर्को एउटा जेनरल एसेम्ब्लीमा फेरि के गरिन्छ भन्ने कुरा यसले उल्लेख गरेको छ। यो वर्षमा एकपल्ट भेट हुन्छ र भेट हुँदाखेरि बोर्ड अफ डिरेक्टर्स र एल्डर बोर्ड्स एलेक्ट गर्छ भन्ने उल्लेख रहेछ। यसमा यो शब्द चयनमा हाम्रो अलिकति हामीले चाँडै नै एमेन्ड गर्नुपर्ने आवश्यकता देखियो, किनभने यसपालि त नयाँ बोर्ड, नयाँ एल्डर्स बोर्ड हामी चयन गरिराखेको छैनौँ। त्यसैले यसलाई अलिकति रिफ्रेसिङ गरेर, रिवर्डिङ गरेर यसलाई एमेन्ड गर्नु, संशोधन गर्नुपर्ने समय आएछ भन्ने मलाई लागेको छ। त्यो हाम्रो अब यो हाम्रो जिम्मेवारी, हामी सबैको सरसल्लाह अनुसार त्यो अघि बढाउनु पर्ने मैले देखेँ। किनभने यो इलेक्सन गर्ने भन्ने कुरा चाहिँ यो टेन्युर बेस हुन्छ। हाम्रो एउटा बोर्ड 3 वर्षको हुन्छ, थर्ड इयरमा चाहिँ बल्ल बोर्ड इलेक्सन हुन्छ। त्यसैले हामीले यो लेख्दै गर्दाखेरि त्यो हामीले हाम्रो आँखाले देख्न सकेन छ, त्यो हामीले सुधार गर्नुपर्छ। र त्यो चाहिँ हाम्रो वैधानिक लिगल बाइलसको कुराहरू भयो। तर आज हाम्रो जुन उद्देश्य लिएर हामी यहाँ भेला भएका छौँ त्यो चाहिँ स्पष्ट उल्लेख भएको छ। आजको मिटिङले के गर्नुपर्छ अरे भन्दाखेरि यो बोर्डबाट हामीमा, हाम्रो समाजमा, संस्थामा के कस्तो कामहरू गर्दाखेरि सोसियल, सामाजिक, एजुकेसनल, शैक्षिक, कल्चरल, सांस्कृतिक, रिलिजियस, धार्मिक, स्पिरिचुअल, आध्यात्मिक को विकास प्रगति गर्न सकिन्छ। यी यावत कुरामा हामी बीच बसेर छलफल गरेर चाहिँ एउटा निष्कर्षमा पुग्छौँ, त्यो गर्छ यो जेनरल एसेम्ब्लीले भनेर उल्लेख गरेको छ। त्यसो भएको हुनाले यसको ठुलो जिम्मेवारी छ र आज उपस्थिति देख्दा धेरै खुसी पनि लाग्छ। आइतबारको दिन सबै हाम्रो बर्थडे सेलिब्रेसन पार्टीहरू, सेवा पूजाहरू शनिबार आइतबारै पर्छ होइन। त्यसो भएको हुनाले हाम्रो जस्तो यो आजको प्रोग्राममा भेला हुनु धेरै गाह्रो गाह्रो नै हुन्छ र त्यस्तो भए तापनि त्यसको बावजुद पनि जसरी यहाँ यति बिघ्न सबै सिटहरू अकुपाइड भएको प्रायः जसो म देखिरहेको छु, त्यो एउटा राम्रो सङ्केत हो। हाम्रो यो संस्थाप्रतिको, समाजप्रतिको एउटा विश्वासको सङ्केत हो, राम्रो हो। त्यसैले म धेरै खुसी लागेको छु। र म छोटोभन्दा छोटो एक दुईवटा कुराहरू चाहिँ म राख्दै जानेछु र म पछि केही हामी बिचमा कसैको केही प्रश्नहरू छ, जिज्ञासाहरू छ भने हामी यहीँ बसेरै छलफल गर्छौँ। कति प्रश्नहरू यहीँ पनि हामी त्यसको निष्कर्षमा पुग्न सक्छौँ, कति नसक्ने कुराहरू फेरि छलफल गरेर यसको वास्तविक सही जवाब के हुन्छ त भन्ने कुराहरू फेरि हामी गर्न सक्छौँ होइन। हो, त्यसो भन्दै हाम्रो विधानले बोर्ड कमिटिजको प्रावधान दिएको छ। अहिलेसम्ममा हाम्रो विधानमै उल्लेख भएको चाहिँ जम्मा 5वटा बोर्ड कमिटिजको उल्लेख गरेको छ। प्रथममा रिलिजियस एन्ड स्पिरिचुअल कमिटी, यसले धार्मिक तथा आध्यात्मिक विकास हाम्रो समाजमा कसरी गर्ने भन्नेमा जोड गर्छ र अभ्यास र त्यसमा इम्प्लिमेन्ट गर्ने प्रयास गर्छ। र धार्मिक आध्यात्मिकमा पनि हामीले बिस्तारै बिस्तारै गइरहेका छौँ र धार्मिक कार्यक्रमहरू प्राय प्राय हामीले गरि नै रहेका छौँ। र धार्मिक तथा आध्यात्मिक कमिटीलाई धेरै धेरै धन्यवाद छ जो जो त्यहाँ रहेर काम गर्नुभएको छ। कल्चरल कमिटी सांस्कृतिक कमिटी हो। हाम्रो समाजमा, हाम्रो समुदायमा रहेको संस्कारहरू, परम्पराहरू, रीतिथितिहरू होइन, धर्म पनि एउटा संस्कारभित्र पर्छ। ती कुराहरू चाहिँ कसरी प्रिजर्भ गर्ने र कसरी त्यसलाई प्रमोसन गर्दै लैजाने र प्र्याक्टिस गर्ने भन्ने कुरामा जोड राख्दछ। यसमा पनि यो 2022 सालमा कल्चरल कमिटीले धेरै राम्रो काम गरेको देखेको छु। त्यो कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एजुकेसन कमिटी शिक्षा समिति हो। यसले हाम्रो समाजमा शिक्षा भन्ने कुरो यति महत्त्वपूर्ण हुन्छ। शिक्षा जुन जाति, जुन समुदायमा उच्च स्तरको छ, उनीहरूको त्यो शिक्षा अनुसारको सोचाइ पनि उच्च उच्च हुँदै जाने रहेछ।
शिक्षा जति सक्दो हुन्छ हामीले उच्च स्तरको लिन सक्नुपर्छ। त्यसले हाम्रो सोच्न सक्ने शक्ति पनि बढाउँछ, बुझ्न सक्ने शक्ति बढाउँछ, अनि नयाँ नयाँ सोचको प्रादुर्भाव हुन्छ, निस्किन्छ, उब्जिन्छ शिक्षाले नै। त्यसैले त्यसको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। तर हाम्रो समुदाय यहाँ अमेरिकामा देश विदेशमा भिजेर बस्ने किराँती जातिको लागि शिक्षा भन्नाले त्यसको परिभाषा एउटा सानो परिधिभित्रै रहेर गर्नुपर्ने हुन्छ। ठुलो ठुलो साहित्य रचना गर्ने, ठुलो ठुलो सिम्पोजियमहरू, सेमिनारहरू गर्न सक्ने त हाम्रो सपना त रहन्छ, तर गर्न सकिने के हो भन्ने कुरा सम्बन्धमा चाहिँ हामीले छुट्याएर गर्न सक्नुपर्छ। अघि हाम्रो शिक्षा कोअर्डिनेटर, एजुकेसन कमिटीको कोअर्डिनेटरले भन्दै हुनुहुन्थ्यो, हाम्रो लिटरेरी क्लास चलिराखेको छ। यसको मूल अब्जेक्टिभ भनेको चाहिँ जसरी भए पनि हाम्रो किराँत सामाजिक चाहिँ अध्ययन पठन पढ्न सक्नुपर्छ भन्ने अब्जेक्टिभ रहेको छ। तर त्यो पढ्दा पढ्दै उसलाई अलिक उच्च स्तरको पढ्न मन लाग्यो, त्यस्तो खालको चाहिँ इच्छा रह्यो भने फेरि उसले उच्च स्तरको पढ्न सक्ने त जहिले पनि खुल्ला छ, किनभने त्यो बाटो जब खुलिन्छ, बाटो खुलेपछि त ऊ जतिसम्म जान चाहन्छ ऊ जान सक्छ, उसको व्यक्तिगत प्रयासमा रहन्छ, भर पर्छ। त्यसैले हाम्रो शिक्षा सम्बन्धमा हामी त्यति ठुलो महत्वाकांक्षी पनि बन्दैनौँ, तर त्यो हाम्रो इतिहाससँग, हाम्रो पहिचानसँग जोडिएको भएर र हाम्रो धर्मसँग र मर्मसँग जोडिएको भएर लिटरेट, त्यो अक्षरसम्म लेख्न र पढ्न सक्नुपर्छ भन्ने हाम्रो जमर्को छ। त्यसको लागि चाहिँ बाबुआमाहरू जो जति हुनुहुन्छ आफैले पनि सकेसम्म सहभागी बन्नु होला, होइन? यदि लिनु भएको छैन, पढ्नु भएको छैन भने, र आफ्नो छोराछोरी नानीहरूलाई पनि चाहिँ जब क्लास सुरु हुन्छ एन्करेज गर्नुहोला, ल्याउनु होला, पढाउनु होला। प्रेस एन्ड पब्लिसिटी कमिटी जुन हाम्रो प्रचार प्रसारको लागि एउटा कमिटी छ, त्यसले पनि धेरै राम्रो काम गरेको छ। विभिन्न हाम्रो संस्थामा, समाजमा भएको गतिविधिहरूलाई प्रसारण गर्ने, मेसेज रिले गर्ने, फेसबुक भयो, मेसेन्जर ग्रुप भयो देखि लिएर अहिले हाम्रो चाहिँ फर्मली वेबसाइट पनि चाहिँ लन्च भएको छ। तर वेबसाइट चाहिँ अलिकति त्यसमा हामीले अझै काम गर्नु छ, त्यसमा साथीहरूले गरिराख्नु भएको छ। अब हामीसँग समयको पनि र त्यसमा ज्ञान, त्यो चलाउनलाई ज्ञान पनि धेरै सिक्नुपर्ने भएको हुनाले त्यो त्यही गतिमा अघि बढिराखेको छ। वेबसाइट अति इम्पोर्टेन्ट हुन्छ, त्यो बिस्तारै बिस्तारै त्यो अघि बढ्दै जाने भन्ने आशा हामी राख्दछौँ। र प्रेस एन्ड पब्लिसिटीले पनि धेरै काम गरेको छ। क्यामेरामा राम्रो राम्रो त्यो इभेन्टको फोटोहरू खिचेर होइन लगाएर हाम्रो संस्थाको गतिविधिहरू देश विदेशमा पुर्याउने काम भएको छ। त्यो कमिटीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै युथ एम्पावरमेन्ट कमिटी, यो त साह्रै इम्पोर्टेन्ट कमिटी हो। जब जब युथ उठ्छ तब तब त्यो जाति बन्छ, त्यो देश बन्छ। युथ सुत्यो, युवा सुत्यो भने, युवा जमात बिग्रियो भने त्यो समाजै बिग्रिन्छ। युवाको सहभागिता, युवाको पार्टिसिपेसन समाजमा अति महत्त्वपूर्ण हुन्छ। यी युवा नै हुन् हामीले गर्न खोजेको, हामीले चाहेको जुन लक्ष्य छ त्यो पुर्याउने काम चाहिँ युवा जमातले गर्छ। युवा जमात उठिदिनुपर्छ, जागृत हुनुपर्छ। त्यस्तो काम चाहिँ हाम्रो युथ एम्पावरमेन्ट कमिटीले धेरै थोर गरिराखेको छ। यसमा अझै हाम्रो प्रगति हुँदै जानेछ भन्ने आशा राखेको छु।
र हाम्रो युथ एम्पावर कमिटीले धेरै यसपालि पनि 2022 सालमा धेरै राम्रो काम गरेको छ। त्यो कमिटीमा रहेर काम गर्ने हाम्रो भाइ बहिनीहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अब अन्तमा गएर हामीसँग थप तीनटा कमिटी पनि बनेको छ। एरिया म्यानेजमेन्ट कमिटी त अघि कुरा नै भइसक्यो, धेरै म रिपिट गर्दिनँ, तर एरिया कमिटीको यति महत्त्वपूर्ण भूमिका रहन्छ। अब कतिले मेसेज हेर्न जान्दैन, कतिको फोन भनेको बेलामा उठ्दैन, त्यही ठाउँमै पुगेर त्यो ढोकढोकाएर मेसेज पुर्याउने सम्म काम एरिया कमिटीले गरेको छ। ठुलो जिम्मेवारी हो त्यो। त्यो टिमलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै हामीले पहिले प्रोपर्टी म्यानेजमेन्ट भन्थ्यौँ, अहिले एसेट भन्ने गरेका छौँ। एसेटको डेफिनेसन अलिक गहिरो हुन्छ। एसेट म्यानेजमेन्ट कमिटीमा पनि हाम्रो विभिन्न धर्मावलम्बीहरूले स्वेच्छाले हाम्रो यो संस्थालाई, यो समाजलाई कसरी दरिलो बनाउन सकिन्छ त, इन काइन्ड डोनेसन दिएर यो देउकलासहरू भयो, थालहरू भयो, झम्टाहरू भयो, डमरू भयो, चेयर भयो, टेबल भयो, कुर्सीहरू जे जे हुन्छ जुन चाहिँ आवश्यक पर्छ हाम्रो संस्थालाई, यी कुरा यावत कुराहरू चाहिँ डोनेसन गरेर कन्ट्रिब्युसन गर्नुहुने जो इच्छा हुनेलाई पनि चाहिँ एड्रेस गर्ने चाहिँ एसेट म्यानेजमेन्ट कमिटीले गरेको देखियो। धेरै जम्मा भएको रहेछ। हाम्रो डोनेसन धेरै आएको देखियो। हो यस्तो डोनेसन गर्ने सद्भाव हामी सबैमा अझै जागोस्। हाम्रो नयाँ माङ्गिम निर्माण हुँदैछ, यसमा धेरै कुराको आवश्यकता पर्छ। एसेट म्यानेजमेन्ट कमिटीको सायद जिम्मेवारी अझै बढ्दो हो, म देख्दैछु। तर जस अहिलेसम्म जे काम गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसरी नै Kirat committee central management committee पनि चाहिँ हामीसँग यो बोर्डमा बनेको छ। यो बोर्डले अति महत्त्वपूर्ण भूमिका खेल्छ, किनभने यो माङहिम यो सेन्टर चलाउने व्यवस्थापन धेरै थोर त्यो कमिटीबाट फन्ड रेजिङहरू गरेर नै चल्ने हुन्छ। त्यो कामहरू चाहिँ मन्थली कन्ट्रिब्युसनको कुराहरू भयो। अब यहाँ म देख्छु उहाँको कोअर्डिनेटरज्यूहरू यहाँ प्रत्येक सेवामा, अरू इभेन्टमा होइन, जहिले जहिले यहाँ माङहिममा यो सेन्टरमा कुनै पनि इभेन्ट हुन्छ भने आफ्नो बुक लिएर बसेको हुनुहुन्छ। त्यो ठुलो सेक्रिफाइस हो समाजको लागि, संस्थाको लागि। त्यसले हाम्रो यो संस्थालाई सञ्चालन गर्नलाई र व्यवस्थापन गर्नलाई धेरै सहयोग पुग्छ। उहाँलाई पनि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यसलाई मैले जोड्न खोजेको किन हो भन्दाखेरि यो तिनवटा लास्ट थ्री कमिटीहरू चाहिँ बोर्ड कमिटी हुन्, तर यो चाहिँ हाम्रो बाइलस लेखिसकेपछि बनेको कमिटी भएको भएर यसलाई पनि हाम्रो कमिटी बाइलसमा समावेश गर्नु छ। यो मलाई लाग्छ कुराकानी त भएको छ, त्यसको ड्राफ्ट पनि कहीँ बनेको छ जस्तो मलाई लागेको छ। अध्यक्षबाट त्यो बुझ्नुपर्छ डिटेल चाहिँ। यो तिनवटा कमिटीको कम्पोजिसन कस्तो हुन्छ, यिनीहरूको फङ्सन, रेस्पोन्सिबिलिटी, ड्युटिज र रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा उल्लेख गरेर हाम्रो विधानमा त्यसलाई समावेश गर्नु छ। त्यो हाम्रो यो बोर्ड रहँदा रहँदै त्यो काम सकेसम्म भए राम्रो भन्ने जस्तो मलाई लाग्छ। त्यो छलफल गरियोस् भन्दै यो कुरोलाई राख्यो। विधानभित्रका कुराहरू भयो, हाम्रो घरेलु वैधानिक जस्तो कुराहरू नि, यो संस्थालाई कसरी लिगल बनाएर अलिकति के भन्छ त्यो लेभलमा हेरिँदाखेरि हाम्रो विधान, हाम्रो बाइलस पनि चाहिँ हो यो अप टु स्ट्यान्डर्ड रहेछ, ठिक छ भन्ने उनीहरूको मूल्याङ्कन रहोस्। अब अलिकति छुट्टै विषयमा मलाई यो चाहिँ मनभित्रैको किन किन पहिलेदेखि लागेको विषय म उठान गर्न चाहन्छु। यो कहिलेदेखि अलिक छिटो जाने कुरा ढिलो बोलिरहेको छु नि है म।
1992 भनेको 30-31 वर्ष भएछ कि क्या हो। यो शरणार्थी क्याम्पमा आउँदा आउँदै के अरे स्वामी प्रपन्नाचार्यको किताब प्राचीन किराँत इतिहास भन्ने मेरो हातमा पर्यो। उनको किताब चाहिँ म कलेजमा हुँदाखेरि भुटानमै पनि प्राचीन हिन्दू विज्ञान भन्ने मैले पढिरहेको थिएँ। एक खालको मलाई त्यो हाम्रो किराँत जातिमा पनि ठुलो विद्वान रहेछन् भन्ने मलाई एक खालको क्युरियोसिटी जागेको थियो। र उहाँको त्यहाँको तर्क प्राचीन हिन्दू विज्ञानमा भएको तर्कहरू देखेर मलाई अनौठो अनौठो पनि लागेको थियो होइन। अनि त्यो किताब त्यो सम्झना आइराखेको थियो, आइपुग्दा नपुग्दा प्राचीन किराँत इतिहास भन्ने पनि भर्खर भर्खर पुस्तक प्रकाशित गर्नुभएको रहेछ। त्यो किताब म पढ्दै थिएँ। किराँत धर्मगुरु वर्तमान गुरुसँग भेट हुँदै थियो। हाम्रो भुटानबाट भर्खर भर्खर हाम्रो सर्ने काम भइराखेको थियो। हामी सलबलाउँदै थियौँ, हामी को रहेछौँ भनेर चिन्ने हाम्रो पहिचान भर्खर भर्खर देख्दै थियौँ, आफ्नो धर्मको नाम पाउँदै थियौँ। त्यति नै हेर अनि हाम्रो पनि पहिलो बच्चा हुँदै थियो। 1992 को कुरा है यो, 1993। अनि नाम त राख्नुपर्ने हो बच्चाको। प्राचीन किराँत इतिहास स्वामी प्रपन्नाचार्यको याद आइगयो। उसको तर्क के थियो भने भनेको रहेछ, यो किराँत धर्मावलम्बी भन्छन् नि अथवा यो राई लिम्बू इत्यादि छन् नि, यी जम्मै हिन्दू हुन्, आर्य हिन्दू हुन् भनेर वकालत गरेको छ त्यहाँ। अनि उसको तर्क के छ, ल त नाम हेर त, पदम सुन्दर लाहुती। अरू पनि भनेको छ, तर ऊ चाहिँ लाहुती, म पनि लाहुती भएको हुनाले यो त मेरै आफ्ना मान्छे रहेछ नि त, उनको बारेमा किरा कुरा कोट्याएछ भनेर जान्न मन लाग्यो। पदम सुन्दर लाहुती भनेको त पुरा पुरा यो संस्कृत शब्द हो, नभई त संस्कृतमा छ, यो त खाँटी हिन्दू पर्यो नि त भनेर उसले तर्क गरेको रहेछ। ओ म त किराँत धर्मावलम्बी हुँ, अब त्यसो भए त नाम त मेरो पनि त नरेश, नरेश भनेको संस्कृतमा राजा, राजाको शासन मन नपरेर यहाँ आइपुगेको छु। टुक्रो फेरि एकछिन जोडौँला, अब छोरोको नाम राख्नु पर्ने हो, आरोप त लाग्ने हो। अनि सम्झे यो आरोपबाट चाहिँ जोगिनुपर्छ। अनि के राख्ने, भर्खर भर्खर मुन्दुम पढ्न थालेको थियो, मिकी फुवा, मिकी फुङ भनेको चाहिँ जीवन अरे भनेर। अनि ठिक छ, छोरोको नाम मिकी राख्यो, किनभने यस्तो शरणार्थी जस्तो ठाउँमा आएर पनि यो त बहादुर रहेछ त, यसले त ज्यान पाएको छ त, उसको ज्यान, उसले ज्यान एउटा लडाइँ गरेर उसले जितेर आएको छ, ज्यान पाएको छ, उसको ऊ मिक्की हुनुपर्छ भनेर उसको नाम मिक्की राखे। अनि लगातार रूपमा अर्को 5, 6, 6, 7 वर्षपछि अर्को बच्चा भयो, उसको नाम पनि यसले अब चाहिँ हामीले किराँत धर्ममा धेरै प्रगति गरिसकेका छौँ, अब यो हाम्रो जमात बनेको छ, यसले चाहिँ प्रख्याति कमाउनुपर्छ है किराँत समाजमा भन्ने सम्झेर मिङ्सो भनेर अर्थ त्यसो लाग्छ, त्यो इन्टेन्सली त्यसरी राखेको। त्यसरी छोरो कान्छो छोरोको नाम मिङ्सो भनेर राख्यौँ। त्यसरी नै मेरो घर परिवारमा जति नाना नानीहरू छन् सकेसम्म हामीले कि त मुन्दुमी भाषा कि त लिम्बू भाषामा जोडेर नाम राख्ने गरेका छौँ। अब जसरी मैले मेरै घर परिवारको र मेरो यहाँ वरिपरि मैले जानेको नामहरू म यहाँ उदाहरणको रूपमा कुरा गर्छु। मिकी मेरै छोरो भयो, मिङ्सो मेरो हाम्रो श्रीमती त्यहीँ हुनुहुन्छ। अनि सामजी, नामसाङ, मङ्गेना, सुयेम, मासेनी, नुमा, निङवा, मुकुम, मुङसाम, मुक्साम, निसाम आदि आदि यी चाहिँ हाम्रो मुन्दुमे शब्दका भाषाहरू, नामहरू हुन्।
मेरो होइन घर परिवार र अरू मैले यहाँ हाम्रो समाजमा देखेको प्रायः जसो चाहिँ मेरो घर परिवारभित्र। अनि मैले यो किन कुरा निकालेको छु भने नामको पनि ठुलो भूमिका आउँदो रहेछ। त्यो त स्वामी प्रपन्नाचार्यले नै सिकाउनु भयो मलाई।
दुईचोटि आएको थिएँ।
अनि त्योबाट त्योभन्दा अलिक बाहिर पुस्तकदेखि बाहिर हेर्दाखेरि गाउँ बस्तीमा आफ्नो आफ्नो छरछिमेकमा पनि हेर्दाखेरि के पाइन्छ भने जब मान्छेले नयाँ धर्म ग्रहण गर्छ अथवा धर्म।